गर्नुभयो?
आर्थिक सहयोग अब तपाईँको दिनेले अब 2 बोरा सिमेन्ट, 1 बोरा सिमेन्ट, के अरे तपाईँको चाहिँ खाजा नास्ता है, अनि पैसा अब उहाँहरूले त्यतिखेर मिटिङमै कबाल्नुभयो, म यति सिमेन्ट दिन्छु, यति बालुवाको लागि यति पैसा दिन्छु होइन।
अब नगरबाट नगरको कार्यवाहक मेयरज्यूले, नगर प्रमुखज्यूले चाहिँ दिनुपर्छ भन्ने लाग्छ।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म यो धरान 19 आइपुगेको छु र आज शनिबार, विशेष गरी आज श्रमदाताहरू यो धरान 19 को यो आज चाहिँ यहाँ श्रमदाताहरू बाटो मर्मतको लागि जुटिराख्नु भएको छ र कसरी काम भइरहेको छ म तपाईँहरूलाई जोड्नेछु, यहाँ लैजाँदैछु। विभिन्न वडाबाट यो बाटो मर्मतको लागि जुट्नु भएको छ। आजको श्रमदान धरान 19, योभन्दा अगाडि यहाँ सरसफाइको काम भएको थियो भने आज बाटो मर्मतको काम हुँदैछ र यहाँ तलबाट चाहिँ सफा गर्ने काम हुँदैछ भने यहाँ माथिबाट चाहिँ बाटो मर्मत गर्ने काम हुँदै अगाडि आउँदै गरेको पनि जानकारी गराउनु भएको छ। र यहाँ सरसफाइ गर्ने टिम र माथि चाहिँ यो बाटो टालटुल गर्दै आउने टिम हुनुहुन्छ। म तपाईँहरूलाई यहाँको बाटो सफा गर्ने टिमसँगै यहाँ माथि आउँदै गर्नुहुने टिम देखाउँदै म माथि काम हुँदैछ त्यहाँ लैजानेछु। र अहिले यो साइडमा एउटा टिम हुनुहुन्छ भने माथि बाटो मर्मत गर्दै आउने टिम पनि हुनुहुन्छ। अहिले चाहिँ यहाँ बाटो यो बन्द गर्ने काम पनि भइरहेको छ र यहाँ चाहिँ हामीले नगरबाट चाहिँ खानेपानीको ट्याङ्की पनि देख्न सक्छौँ।
श्रम संस्कृति पार्टीका केन्द्र राई साम्पाङलाई चुनाव चिन्ह 2।
अहिले यहाँ श्रमदाताहरू आफै यसरी बाटो मर्मतमा जुटिसक्नु भएको छ यो। र अहिले यहाँ श्रमदानमा देखिरहँदा विभिन्न वडाबाट आएर यहाँ सहभागी जनाइराख्नु भएको छ।
पारा मिल्यो है पारा।
र श्रमदाता आफै यसरी यो श्रम अभियान चाहिँ धेरै जङ्गलतिर काम हुन्छ भन्नुहुन्थ्यो, अहिले चाहिँ सहर पसिसकेको छ। योभन्दा अगाडि पनि विभिन्न यो 11 17मा काम भइसकेको छ भने आज 19मा। अहिले चाहिँ यहाँ 19 नम्बर वडा होइन कमिटी अध्यक्ष, नमस्कार, तपाईँको परिचय पनि भनिदिनुहोस् न।
हजुर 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 हजुर, नमस्कार नमस्कार नमस्कार। मेरो चाहिँ नरेन्द्र कुमार चोङबाङ हो, म धरान 19मा बस्छु।
हजुर, आज विशेष गरी यो बाटो मर्मतको काम भइरहेको छ श्रमदानबाट, कसरी यसलाई म्यानेज गर्नु भएको छ, कसरी हुँदैछ त्यो पनि अपडेट गरिदिनुहोस् न।
यो चाहिँ नि वास्तवमा अब कति अब रोड मात्रै सफा गर्ने, कहिले सेउती कहिले चाहिँ नहोडाको रोडहरू होइन, हामीले त्यो चाहिँ अब भएन।
हजुर।
हामीले जनताले चाहिँ ऊ बुझ्ने गरेर जनतालाई चाहिँ सुविधा हुने तरिकाले हामीले श्रमदान गर्नुपर्छ भनेर हामी वडा कमिटीले को चाहिँ मिटिङ बसेर होइन, फर्स्ट प्रायोरिटी अब देखिहाल्नुभयो है, यो पुरा खाल्टै खाल्टा भएको है।
हाम्रो यो लाइनलाई चाहिँ के भन्छ ठाउँको नाम?
यो जिमी मार्ग, यो साम्पाङ टोल भन्छ यो चाहिँ होइन।
साम्पाङ टोलदेखि कहाँसम्म?
तल माथि के अरे ऊ किराँत चोक धनकुट रोडदेखि तल हरियालीसम्म नै चाहिँ यो हामीले मर्मत गर्ने भनेर चाहिँ अब यसलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएर हाम्रो वडा नम्बर 19 को चाहिँ मिटिङ बसेर निर्णय गरियो है। अनि त्यस पछाडि अब हाम्रो नगर पार्टीको हामीभन्दा माथि त नगर हो, नगरलाई चाहिँ हामीले चाहिँ यो प्रस्ताव राख्दाखेरि उहाँहरूले चाहिँ सहर्ष स्वीकार गरेर ठिक छ गर्नुहोस्, हामी चाहिँ अब जुन हाम्रो श्रमबार छ शनिबार तपाईँकै वार्डमा चाहिँ गर्ने भनेर चाहिँ उहाँहरूले पनि सहयोग साथ दिनुभयो है। त्यसले गरेर हामीले चाहिँ यो चाहिँ 2-3 मिटिङ बसेर यहाँका यो जुन ठाडो लाइन तल हरियालीसम्मकै वरतिर परतिर घरको जनताहरूसँग चाहिँ परामर्श लिएर होइन, तल वडा हाम्रो स्थानीय सरकार वडामा पनि जानकारी गराएर अनि वडालाई चाहिँ बजेट केही दिनुहुन्छ भन्दाखेरि वडाले तपाईँको यहाँ वडामा तलब खाने चाहिँ पैसा छैन, अब ठिकै छ तपाईँहरू श्रमले गर्नुहोस् न भनेर उहाँहरूसँग इजाजत लिएर है, अनि नगरसँग समन्वय गरेर चाहिँ हामीले चाहिँ यो पुरा यो हाम्रो जिमी मार्गको सबै चाहिँ जनताहरूसँग मिटिङ बसेर है, अनि आर्थिक सहयोग उहाँहरूबाट उठाएर चाहिँ हामीले यो श्रमदान गरेको।
के कति आर्थिक सहयोग गर्नुभयो?
आर्थिक सहयोग अब तपाईँको दिनेले अब 2 बोरा सिमेन्ट, 1 बोरा सिमेन्ट, के अरे तपाईँको चाहिँ खाजा नास्ता है, अनि पैसा अब उहाँहरूले त्यतिखेर मिटिङमै कबाल्नुभयो, म यति सिमेन्ट दिन्छु, यति बालुवाको लागि यति पैसा दिन्छु होइन, के अरे नगर्नेले लु अब खाजा खानुहोस् भनेर चाहिँ अब 1000, 2000, 3000, 5000सम्म, म्याक्सिमम् 5000सम्म चाहिँ सहयोग गर्नुभएको छ होइन। त्यही सहयोग रकम उठाएर चाहिँ हामीले तयार भएर चाहिँ नगरसँग समन्वय गरेर है, अनि नगर आज चाहिँ नगरको हो यो खास गरेर श्रमबार होइन, अनि उहाँहरूसँग समन्वय गर्दा चाहिँ ल ठिक छ तपाईँहरूकोमा अब गर्ने भनेर चाहिँ उहाँहरूले पनि अब चाहिँ सहयोग गर्नुभयो।
हजुर।
अब सबै नगरको देखिहाल्नु छ, अध्यक्षदेखि लिएर उपाध्यक्ष पनि आउँदै हुनुहुन्छ भन्ने जानकारी पाएको छु होइन।
हो,
अनि विभिन्न चाहिँ वार्डबाट पनि अब यहाँ वार्डबाट वार्ड अध्यक्षहरू 6 को वार्ड अध्यक्ष यहाँ आउनुभएको छ, माथि 1 नम्बर वार्डको वार्ड अध्यक्ष पनि देख्दैछु।
वडाबाट।
हाम्रो चाहिँ अहिले हालसालै मेयरको लागि चाहिँ अब घोषणा भइसकेको छ, धनबहादुर राईज्यू उहाँ पनि आउनुभएको छ होइन।
हजुर।
सम्पूर्ण श्रमदाताहरू चाहिँ अहिले एकीकृत भएर चाहिँ यहाँ श्रम गरिँदैछ। अब म चाहिँ अब धेरै खुसी लागेको छ।
र यो सँगै अहिले हामीले देखिरहँदा चाहिँ यो धरान उपमहानगरपालिकाको यो पानीको ट्याङ्की होइन त, ट्याङ्कर पनि आएको छ यो चाहिँ।
हजुर हजुर, होइन त्यो चाहिँ अब हामीले अब उपमेयर के अरे कार्यवाहक मेयरज्यूलाई कल गरेर हामीले यसरी श्रम गर्दैछौँ, सहयोग गर्नु पर्यो भन्दाखेरि उहाँले एकै वचनमा चाहिँ ल ठिक छ म पठाइदिन्छु एक ट्याङ्कर पानी भनेर उहाँले पठाइदिनु भयो।
हजुर।
उहाँलाई पनि धेरै धेरै धन्यवाद छ होइन। यस्तो चाहिँ अब जुन अब हामीले गरेको त यहाँ जनताकै लागि हो नि त, जनताकै सुविधाको लागि हो। गर्दाखेरि एकै फोनमा चाहिँ उहाँले ल म पठाइदिन्छु भनेर भन्नु, पठाइदिनु दिनुभयो होइन। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद।
सँगै आज सकिन्छ या के छ तपाईँहरूको टार्गेट?
होइन सकिएन भने फेरि अरू कुनै दिन हामी राख्छौँ, सक्नै पऱ्यो नि त यो सुरु गरेपछि होइन।
हजुर।
यति मात्रै होइन, यहाँदेखि अलिक तल यो प्रगति चोकदेखि तलतिर के अरे ड्रेन छ, त्यो ड्रेन पनि अब बिचबिचमा त्यो अब चाहिँ भत्किएको छ भनौँ न, गएको छ पानीले है। त्यो पनि चाहिँ अब हेरौँ अब बजेट कति हुन्छ के हुन्छ, यदि बजेट उब्रियो भने त्यसलाई पनि हामी हरियालीसम्म नै त्यो ड्रेनलाई पनि पुर्ने भन्ने हाम्रो सरसल्लाह चाहिँ भइसकेको छ, हाम्रो कन्सेप्ट भइसकेको छ।
अब चाहिँ नगरले गर्देला प्रदेशले गर्देला भन्दा पनि आफै नै होइन?
गरिदेला होइन हो नि, आफू आफ्नो लागि यो के अरे नगरको के अरे सरकारको मात्रै हामीले आश गरेर त कोकाको पानी आउँथ्यो भन्नुहोस् त होइन।
आउँदैन।
अब त्यत्रो के अरे यहाँ के अरे पूर्व चाहिँ के अरे मेचीदेखि पश्चिम महाकालीको दार्चुलाको झोलुङ्गे पुल बन्थ्यो, बन्थेन नि होइन। त्यसले गर्दाखेरि अब सरकारकै मात्रै हामीले मुख ताक्नुहुन्न, आफ्नो देशलाई बनाउने हो भने हामी सम्पूर्ण के अरे वडादेखि लिएर नगर सबै जनताहरू जागरुक भएर जनताहरूको सहयोग गरेर यसरी जुटाएर चाहिँ हामीले चाहिँ अब यो सरकारको मात्रै मुख हेरेको यो त रोड बनिन्थेन, कहिले बजेट हुन्थ्यो, कहिले यो सालमा अनि लडिन्थ्यो, यहाँ त एक्सिडेन्ट हुने भने ठुलो डर होइन।
कतिजना लडिन्थ्यो,
त्यही भएर चाहिँ हामीले चाहिँ यो चाहिँ अब गरौँ भनेर चाहिँ गरेको होइन। अब यस्तै ऊहरू होइन अब हेरेर प्रत्येक वार्डमा चाहिँ गर्नुपर्छ भनेर म हाम्रो पार्टीको वार्ड अध्यक्षहरूलाई यही सल्लाह सुझाव दिन्छु। किनभने हामीले त्यो बाटोको कागज टिपेर होइन, फोहोर मैला टिपेर, पानीको बोतल टिपेर मात्रै हुँदैन। मेन समस्या भनेको त यो हो नि त। यहाँ त तपाईँ हामी हिँड्दा नै कस्तो चाहिँ अब लडिन्छ कि राति त अब डर सर यो हुन्थ्यो क्या, अब कति एक्सिडेन्ट हुन्छ होइन।
देखिँदैन। हो
त्यसको लागि चाहिँ हामी नै तातेर, हामी जनता तातेर, स्थानीय जनताहरू तातेर चाहिँ यो हाम्रो के अरे स्थानीय ठाउँको चाहिँ अब आफ्नो टोल आफै बनाऊ होइन, सरकारको मुख नताक्नु। सरकारले पनि गर्ला पछि है, नगर्ला भन्नु सकेनन्, तर यस्तो सानोतिनो कुराहरू हामी श्रमदान गरेर गऱ्यौँ भने होइन। अब यहाँ हेर्नुहोस् न, यो यति तपाईँहरू कहाँ कहाँबाट आउनुभएको छ होइन, के अरे सर सहयोग गर्नुभएको छ।
हो
यो अब चाहिँ यस्तो भएपछि सबै जनतालाई राम्रो हुने भयो नि त होइन। त्यसले गर्दाखेरि यो चाहिँ हामी वडा नम्बर 19ले चाहिँ यो 2-3 खेप मिटिङ बसेर नै अब यो बाटोलाई चाहिँ पहिला प्राथमिकता दिउँ, सरसफाइ गरौँ, सरसफाइ पनि गरौँ, यो खाल्टाखुल्टी पनि पुर्यौँ भने हामी सबै जनताहरूलाई, हामी यहाँ वडाको मात्रै नभएर अब विभिन्न यो त फेरि मेन बाटो हो तपाईँको, किनभने यहाँ तल हरियाली छ, हरियालीदेखि यो बाटो त फेरि यो तल के अरे इटरी सबैतिरको ऊ भयो कि मेन बाटो भएको हुनाले यो पुरिदिउँ भने पनि अब केही राहत हुन्छ होइन, हामी सबैलाई राहत, यहाँको स्थानीय बासिन्दालाई मात्रै नभएर बाहिरबाट घुम्नु आउनेहरू होइन, हिँड्नेहरू सबैलाई राहत हुन्छ भनेर चाहिँ हामीले यो सुरु गरेको अभियान।
हो, हरियाली, तिनकुने, इटरी। हजुर। र अवश्य पनि अब सुरु गरेपछि पुरा हुन्छ होइन। र
पुरा गर्छौँ, पुरा गर्छौँ। आज अब जति सकिन्छ सकिन्छ होइन, सकिएन भने नि अर्को कुनै अब त्यस्तै श्रमबारै राखेर होइन, श्रम राखेर नभए पनि अब के अरे नगरले गर्ने श्रमबार बाहेक, किनभने नगरको ले अब 2-4 दिन त हाम्रो कन्टिन्यू हुन्छ होइन, त्यो बाहेक वडाले मात्रै भए पनि हामी यो काम चाहिँ पुरा गरेर छाड्छौँ।
हजुर, हस्, जानकारी र समयको लागि धन्यवाद हजुरलाई।
हस्, thank you very much तपाईँलाई पनि।
अहिले भर्खरै मैले यहाँ 19 नम्बर वडा श्रम संस्कृति पार्टीको चाहिँ वडा अध्यक्ष पनि हुनुहुन्छ कमिटीको, र उहाँ मार्फतै जानकारी लिएँ र अहिले काम पनि सुरु भइसकेको छ। र यहाँ माथिबाट म जोड्नेछु, यहाँ चाहिँ निकै खाल्टाखुल्टी भएको कारणले गर्दा चाहिँ यहाँ आवत जावतमा पनि समस्यासँगै स्थानीयहरूमा पनि समस्या होइन, र स्थानीय आफैले हामीले चाहिँ आफै सहयोग जुटाएर श्रमदान आह्वान गरेर बनाउनुपर्छ भन्ने उद्देश्यका साथ आज यो बाटो मर्मतको काम हुँदैछ। र यो जिमी यहाँ माथि किराँत चोक हुँदै यो जिमीसँगै हरियालीसम्म हुनेछ। र यहाँ तल सरसफाइ गर्ने टिम हुनुहुन्छ भने यहाँ माथि श्रमदाताहरू हुनुहुन्छ र यहाँ बाटो मर्मतको काम पनि सुरु भइसकेको छ। अहिले यो 19 नम्बर वडामा यसरी श्रमदाताहरू बाटो मर्मतमा जुटिसक्नु भएको छ। ल सेवारो काका, यहाँबाट म माथि आएको अवस्था जोड्नेछु। ल अहिले सबैजना हातमा औजार लिएर होइन आफ्नो तर्फबाट जे जति सक्नुहुन्छ त्यसरी नै श्रममा जुटिराख्नु भएको पनि जानकारी गरौँ। यस्तो छ बाटो सरसफाइसँगै यसरी टालटुलको काम सुरु भइसकेको छ। ल अहिले घोलासहित ल, यति टालटुलको कामले पनि धेरै सहज हुनेछ जहाँसम्म हामीलाई लाग्नेछ होइन। यहाँ अवश्य पनि यो बाटो मर्मतको काम भएपछि पनि हामी आउनेछौँ। सँगै यहाँ प्रेम सर, नमस्कार प्रेम सर।
नमस्कार मिस।
ल, आज हामी धरान 19मा छौँ,
हजुर,
हुन्छ, म मगाइहाल्छु नि।
सहरमा होइन त?
19को सहरमै छौँ,
प्राय सधैँ होइन गाउँ गाउँ जङ्गल जङ्गल।
त्यो हाम्रो ऊको कता फ्याटफ्याटे कता गयो?
जङ्गल जङ्गल कुद्ने होइन।
के छ प्रेम सर, आज
अँ, कुचो लाउनु पऱ्यो।
बाटो मर्मत होइन, सडक मर्मत भनौँ न।
हजुर, आज यो जति पनि खाल्डाखुल्टीहरू यो धरान 19 किराँत चोकदेखि हरियाली जाने बाटो, 2 नम्बर गेट जाने बाटोमा चाहिँ आज श्रमदान भइरहेको छ।
हजुर।
बाटोको खाल्डाखुल्डी पुर्ने काम, जुन अब यो पुरानो पिच भयो भनौँ न, रिपिचको लागि अब पैसा परेको त छैन, परेको भए किन दुःख गर्नु पर्थ्यो होइन। अब रिपिच परे राम्रो हुन्थ्यो, रिपिचको लागि पनि बजेट आए भन्ने कुरा हो। अब त्यसको लागि अहिले चाहिँ अब यो टेम्पोररी अस्थायी रूपमा चाहिँ अब हिँडडुल गर्न चाहिँ सहज होस् भनेर सबैजना मिलेर श्रमदान गर्दैछौँ।
र आज यो अघिल्लो श्रमदाता निकै यो श्रम अभियानमा यो हामीले नदेखेको कुरा, यो धरान उपमहानगरपालिकाको यो पानीको ट्याङ्कर होइन चाहिँ सहभागी थिएन, तर आज देखिएको छ।
हजुर,
यो चाहिँ के हो?
यो चाहिँ धरान वडा नम्बर 19 का स्थानीयवासीहरूले हामी यसरी यसरी काम गर्दैछौँ भनेर उहाँहरूले पानीको माग गर्नुभएको थियो, त्यही अनुसार पठाइदिनु भएको छ।
योभन्दा अगाडि चाहिँ तपाईँहरूले माग गर्नु भएर नदिनु भएको हो कि योभन्दा अगाडि पनि त आवश्यकता थियो?
होइन, आवश्यकता थियो भन्दा पनि आवश्यक परेको ठाउँमा माग गरेको ठाउँमा निवेदन दिएकोमा त आएकै पनि हो, तर त्यति साह्रो दिनै नदिने भन्ने त होइन।
हो,
तर त्यो सुरुको अवस्थामा चाहिँ अलिकति विवाद भएको हो।
त्यस
सुरु भन्दा नि पहिलोचोटिकै श्रमदानमा जुन चुनाव पछाडिको, त्यहाँदेखि पछाडिको अवस्थामा त सहकार्य गरेर जाँदा ठिकै हुनुहुन्छ, पोजिटिभ नै हुनुहुन्छ।
दिँदै हुनुहुन्छ।
आवश्यक परेको ठाउँमा हामी जान्छौँ, मागेको बेला कहिले फोन उठ्दैन, हामीले नि कहिले निवेदन दिनु सकिँदैन। अब यस्तै कामले गर्दाखेरि नभ्याएको बेला फोन सम्पर्क गर्दा चाहिँ कहिले फोन उठ्दैन, त्यति बेला चाहिँ नपाएको हो। त्यसको लागि त गुनासो खासै मान्नु पर्दैन।
तर अबको दिनमा के छ, विशेष गरी यो पानी बिना त केही कामै सम्भव छैन होइन अझ।
अबको दिनमा अब नगरबाट नगरको कार्यवाहक मेयरज्यूले, नगर प्रमुखज्यूले चाहिँ दिनुपर्छ भन्ने लाग्छ।
हो।
किनभने जहाँ पनि काम गर्दै गर्दाखेरि व्यक्तिगत हितको लागि काम गरेको हुँदैनौँ, जनताको काम गरेको हुन्छौँ। त्यसैले गर्दाखेरि यस्तो काममा सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा छ।
र अबको श्रम अभियानमा आवश्यक परेको खण्डमा चाहिँ यो पानीको ट्याङ्की आएन होइन, गाडी आएन भन्ने सूचनाहरू चाहिँ सम्प्रेषण होइन गर्ने दिन नआओस्।
नआओस् नआओस् भन्न चाहन्छु। हो, नआओस्
र यो सँगै आज के छ, स्थानीयहरू त एकदमै उत्साहितै हुनुहुन्छ, उहाँहरूको यो पहलले गर्दा नै होइन यो काम पनि भइरहेको छ।
हो
र यो अहिले पछिल्लो समय सुरु सुरुमा श्रमदानबाट पनि होइन काम गर्न सकिएला र भन्ने थियो भने अहिले चाहिँ यहाँ स्थानीयहरूले नै आह्वान गर्न थाल्नु भएको छ होइन त?
हो। होइन, काम गर्न सकिन्छ भन्ने कुरा त हामीले पहिला नै प्रुभ गरिसकेको हौँ। जस्तै नारायणपथ ड्रेन अब होइन, अब त्यो जोक थिएन बनाउनुको लागि।
हो।
अब र नारायणपथ ड्रेन बनाउँदै गर्दाखेरि कतिले त भन्यो श्रमदानबाट गरेको काम कमजोर हुन्छ भनेर कति त अफवाह फैलाइयो। त्यसको खुद मै हो होइन, मेरै जिम्मामा बनेको ड्रेन हो।
हो।
अब अहिले माननीय जुन ज्यू चाहिँ त्यति बेला मेयरमा हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा उहाँले बजेट विनियोजन गरेर काम गरेको हो। र त्यो बजेट चाहिँ बाँकी बजेटमा 82-83को बजेट सकेर 83-84को बजेटमा काम गरेको हो। अनि अहिले 1 करोड 80 लाख पैसा छुटेको हो त्यसको लागि, नानपतको लागि।
हजुर।
त्यहाँ पैसा 23 लाख मात्रै सकिएको छ, 23 लाख समथिङ सक्यो, 23.5 लाख सकिएको छ। अरू बाँकी पैसा त्यत्तिकै छ। अब यो पिच बन्नुपर्ने हो। अब काम हिजो अस्ति नै गएर बुझेको, एक हप्ता पछाडि सुरु भइहाल्छ भन्दै हुन्थ्यो।
त्यो पनि फलोअप गर्नुपर्ने छ, किन रोकिँदैछ यस्तो कामहरू, छिटो गर्नु पर्यो। जति ढिलो गर्छौँ त्यति अब कच्चा पदार्थको भाउ चाहिँ बढेको बढेकै जान्छ। जस्तो तेलको भाउ हेरौँ, अहिले अब कन्स्ट्रक्सनहरूले टेन्डर हाल्नै मानिराखेको छैन जुन पहिलाको शर्त अनुसार, किन घाटा त कसैलाई खानु मन लाग्दैन नि त, काम पनि गरिदिनु पर्ने घाटा पनि खानुपर्ने, त्यो त गर्दैन।
हो,
त्यसले गर्दाखेरि अब जस्तै काम गर्ने अब मिस्त्रीलाई दिनु पर्यो, हेल्परलाई दिनु पर्यो होइन।
मूल्यमा होइन। हजुर।
मैले जुनसुकै काम गर्दा पनि अब मैले एक रुपियाँ पनि नलिकन मिस्त्री काम गरियो, खटियो, खटाइयो, सबैलाई भनियो, त्यसले गर्दा सफल गरियो त। तर त्यति सजिलो हुँदैन सबै कामहरू त। त्यसले गर्दा
र अब यो नारायणपथको यो बाटो अहिले हामी आवत जावत गर्दा पनि देख्न सक्छौँ होइन, एकदमै जीर्ण, अझ जीर्ण अवस्था भइसकेको छ।
हजुर धेरै खराब भइसकेको छ।
त्यसलाई चाहिँ अब त्यसले चाहिँ भोलिको दिनमा ड्रेनलाई पनि असर पार्न सक्छ क्या, त्यो बाटो त छँदैछ होइन।
हो, त्यही भएर पनि त्यहाँको स्थानीयले पनि ताकेता गरिराख्नु भएको छ र हामी धरानवासीले पनि ताकेता गर्नुपर्छ। जुनसुकै म यो वार्डको त्यो वार्डको भन्नुभन्दा पनि हामी धराने भएर चाहिँ काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसैले गर्दाखेरि मैले नि फलोअप गरिराखेको छु, किन ढिलो भइरहेछ भन्ने कुराहरूमा। अब टेन्डर लागिसकेको छ, अब त्यहाँ सरसामानहरू राख्ने घरहरू बनाउनु तयारी गरेको छौँ भन्नुभएको छ।
हजुर
कति घर बनाउने ठाउँहरू समाएर कति के सक्नुभयो त्यो हेर्नु जानुपर्नेछ। हिजो आज म नि गएको छुइनँ, अब 2-3 दिन भयो त्यहाँ ननिस्केको, त्यस्तो छ।
हजुर, कार्यव्यस्तताले गर्दा होइन, अवश्य पनि त्यहाँको पनि विषयवस्तु आउनेछ।
हजुर, हामी चाहिँ अब जुनसुकै ठाउँको पनि हामी धरानवासी भइसकेपछि धरानको त एउटा वडा मात्रै समेटेर हुँदैन, 20वटै वडाको समस्याहरू पनि के छ बुझ्नु पर्यो।
हजुर।
समस्या स्थानीय सरकारसम्म पुर्याउन झकझकाउनु पर्यो। कति ठाउँमा अब यदि पहिला सुरु सुरु अवस्थामा भने मै नि कहाँ जानुपर्ने कसो गर्नुपर्ने मै अलमलमा हुन्थ्यो भने अब म जस्तै अलमलमा त कतिजना पर्नु भएको छ त नि।
थाहा थिएन।
अब पो यहाँ जानुपर्ने रहेछ, यहाँको ढोकालाई चाहिँ ढकढकाउनु पर्ने रहेछ, यो ढोका खोल्यो भने चाहिँ बजेट झर्ने रहेछ भन्ने कुराहरू पत्ता लाग्यो त। नत्र भने त त्यो कुराहरू कतिपयलाई थाहै हुँदैन स्थानीयलाई।
हो, त्यसले गर्दा पनि
अनि अब के सरकार, स्थानीय सरकारले गरिदिइहाल्छ नि, हामीले किन गर्नु पर्यो भन्ने अहिले पनि जनताको बुझाइ छ। तर स्थानीय सरकारले गरिदिँदैन, आफूले नखोजी आउँदैन।
खोजी निधि नगरी है।
यो पनि म जानकारी गराउन चाहन्छु। अब बुझ्नेहरूलाई त बुझिहाल्नुहुन्छ।
हस्, प्रेम सरलाई
हस्, धन्यवाद।
समयको लागि धन्यवाद।
हस्।
सँगै यहाँ श्रमदाताहरूलाई कोअर्डिनेट गर्नुपर्ने उहाँको व्यस्तता र अहिले यसरी यहाँ बाटो मर्मतको काम, यो सडक भनौँ, सडक मर्मतको काम भइरहेको छ र यहाँ स्थानीयहरूको पहल सँगै श्रमदाताहरूको यो साथ सहयोगमा काम भइरहेको छ। र यहाँ माथिबाट आउँदै हुनुहुन्छ टिम भने सरसफाइ गर्ने टिम तल्लो साइडमा हुनुहुन्छ र यहाँबाट चाहिँ सुरु भएको छ यो सडक मर्मतको काम। र यो मर्मतको काम लामो समयसम्म नटिक्ला, तर तत्कालको लागि भने चाहिँ यो सडक दुर्घटना हुनबाट चाहिँ बचाउने काम गर्छ जहाँसम्म मलाई लाग्छ। ल, अहिले चाहिँ यहाँ दाइ हुनुहुन्छ, उहाँ चाहिँ मिस्त्री हुनुहुन्छ। यहाँ चाहिँ श्रमदाताहरूले काम गर्दाखेरि होइन मिस्त्रीहरू हायर गर्नुहुन्न भन्ने पनि थियो, तर आज कतिजना हुनुहुन्छ दाइ?
हजुर, हामी मिस्त्री दुईजना मात्र हौँ।
तपाईँहरू कतिजना हुनुहुन्छ मिस्त्री? दुईजना हुनुहुन्छ है।
हजुर
यो मिस्त्रीले चाहिँ यो फिनिसिङ गर्दै जाने हो अगाडि।
हजुर।
ल, यस्तो छ। यो यतिको मर्मत गरेपछि चाहिँ के छ दाइ यसको? अब त्यति लामो आयु त नहोला होइन, कति
खै अब अलिक महिना खाम्ला।
है तत्कालीन जोखिमबाट चाहिँ बचाउँछ।
हजुर हजुर।
तपाईँ चाहिँ कति नम्बर वडा?
म 11।
11बाट हुनुहुन्छ। 11बाट आउनु भएको छ।
मिस्त्री त सबै मिस्त्री होला, भुइँफुटुवा।
श्रमदाताहरू पनि एकदमै पोख्त भइसक्नु भएको छ यो कामले होइन।
लसा चाहिँ निकाल्न सक्नु पऱ्यो कि क्रिम चाहिँ सिमेन्टको जति क्रिम निस्केर नि धेरै मजाले चलाउनु भने दही जस्तो हुन्छ यही माटो
संस्कृति पार्टीद्वारा आयोजित बृहत जनसभालाई श्रद्धेय अध्यक्ष रम्फूका भक्तराज मोक्तान राईद्वारा विशेष सम्बोधन हुने भएको हुँदा।
ल, यो सिमेन्ट बालुवा सहज हुँदैन बोक्नका लागि। धेरै सकिँदैन, धेरै धेरै सकिँदैन भन्दै हुनुहुन्छ यहाँ। दिदीबहिनीको लाइन रहेको कारणले गर्दा पनि धेरै सकिँदैन, ठिक्क ठिक्क लाउनुहोस् है भन्दै हुनुहुन्छ।